Sponsored by
Jagadamba, Nepal's number one steel company. मेरो देश मेरो जगदम्बा सिमेन्ट।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। नमस्कार, म दिव्यज्योति। समाजको आधा हिस्सा ओगट्ने महिलाहरू नीति निर्माण र मूल प्रभावबाट वञ्चित हुँदै आएका छन्। समावेशी तथा समतामूलक समाज निर्माणका लागि महिला अधिकारलाई समाजका सबै क्षेत्रमा स्थापित गर्नु आवश्यक छ। महिला विरुद्धको सबै प्रकारका हिंसा विरुद्ध सशक्त आवाज उठाउने, महिलाहरूलाई जगाउने र समतामूलक समाजका लागि महिला अधिकार स्थापित गराउने कार्यक्रम हो वुमन वर्ल्ड। नेपाल र बाँकी विश्वमा भएका महिलाका साहस कीर्तिमान समेट्ने तथा नेपाली महिलाहरूलाई आफ्नो अधिकारबारे सचेत बनाउने अभियान पनि हो वुमन वर्ल्ड। दर्शकवृन्द, चौमती स्वयम्भूकी संगीता महर्जनको शोभा भगवतीका उमेश महर्जनसँग बिहे भयो 9 वर्ष अगाडि। स्वयम्भूकै एक नर्सरीमा काम गर्ने उनलाई उमेशले धेरै पिछा गर्न थाले। उमेशले पिछा गर्न नछाडेपछि संगीताले एक दिन माग्न घरमै आउन भनिन्। उमेश माग्न आए। अन्तत दुवै परिवारको सहमतिमा संगीताको उमेशसँग माघी विवाह भयो। यिनी हुन् चौमती स्वयम्भूकी संगीता महर्जन। 32 वर्षीय संगीताको 9 वर्ष अगाडि चौमतीकै शोभा भगवतीका उमेश महर्जनसँग माघी विवाह भएको थियो। संगीता स्वयम्भूको एक नर्सरीमा काम गर्थिन्। संगीता र उमेशको भेट त्यही नर्सरीमा भएको हो। उमेशले संगीतालाई निकै पछ्याए र दुवैबीच सामान्य मन परापर भएपछि संगीताले बिहेको प्रस्ताव लिएर घरमै आउन आग्रह गरिन्। उमेश संगीताको आग्रह बमोजिम बिहेको प्रस्ताव लिएर गए। दुवै परिवार राजी भएपछि संगीता र उमेशबीच माघी विवाह भयो। तीनजना दिदी बहिनीका एक्ला भाइ उमेशले सानै छँदा बुवा गुमाएका थिए। एकातिर अभिभावक गुमाएको, अर्कोतिर तीन दिदी बहिनीको प्यारो र एक्लो माइती राजा। उमेश सानैदेखि अलि पुलपुलिएको र आफ्नो मनमर्जी गरेर हिँड्ने स्वभावका थिए। संगीतासँगै मर्ने र सँगै बाँच्ने कसम खाएका उमेशको कसम एक वर्ष पनि टिकेन। बिहे गरेको केही दिनपछि नै उमेश घर बाहिरै बस्न थाले। संगीताले सोधपुछ गर्दा उल्टो जवाब दिन्थे। यद्यपि उमेश र संगीतालाई पुत्री लाभ भयो।
आउने घरमा नखाना नखाने, बाहिर जाने, जहिले कहिले घरमै आउँदैन, भित्रै आउँदैन। अनि कहाँ गएको किन नआएको भन्दाखेरि तिमीहरूलाई चाहिने हो, हामी केटा मान्छे कहाँ जान्छ तिमीहरूलाई चाहिने हो भन्छ। होइन कहाँ गएको भनेर सोधेको भने गाली गर्ने, मुख छाड्ने यतिकै। अनि त्यो मुख छाडेपछि बोल्दै बोलेन। अनि आफ्नो आफ्नो अनि ऊ त्यति भनेर कराएर जान्छ, ऊ आफ्नो काममा जान्छ, म आफ्नो ठाउँमा जान्छु। अनि त्यो दिनमा राति कहिले घरमै छिर्दैन, आउँदैन।
अनि राति पनि नआउने घरमा।
अनि बाहिर बाहिर अरू अरू मान्छेलाई चाहिँ हामीले खाना खुवाएन, हामीले खाना नखुवाएको भएर बाहिर खाना गएको भनेर कस कसमा खाना गएर हामीले खाना नखुवाएको भनेर सबै ठाउँमा चाहिँ नि आमाले पनि खाना खुवाएन, छिरमले पनि खाना खुवाएन, त्यही भएर बाहिर बाहिर खाना गएको भनेर चाहिँ उसले नभएको नभएको हल्ला फिजाउँदै गयो कि।
उमेश र संगीताबीच परम्परा अनुसार बिहे भएको भए पनि कानुनी रूपमा बिहे दर्ता भएको थिएन। तर छोरीको जन्मदर्ताका लागि पनि संगीता र उमेशबीच बिहे दर्ता गर्नुपर्ने भयो र विवाह दर्ता भयो। तर छोरी जन्मिएपछि झन उमेशको घर बाहिरै रात बिताउने क्रम बढ्यो। सोधपुछ त गर्नै नहुने गर्यो कि उमेश संगीतामाथि जाई लाग्थे।
यो घर भट्किन अगाडि 2-3 महिना अगाडिसम्म आएर त आउँथ्यो, कहिले खाली पेपरमा साइन गराउनु खोज्छ, साइन गर भन्छ। अनि मैले यो के साइन गर्ने, पहिला 4जना मान्छेहरूलाई पढाउँछु अनि गर भन्यो भने ठिक छ भने गरिदिन्छु भने कुट्ने पिट्ने, कुटेर पनि जबरजस्ती गराउनु खोज्ने। कतिचोटि छिमेकीहरूले बचाउन आउनुभयो, छिमेकीहरूले बचाउन आउनु नभएको भए त मरि पनि सक्यो होला सायद। कहिले सासूले बचाउँछ, कहिले सासूलाई नै पिट्छ, मैले नै बचाउने। घरभित्र चाहिँ हामी दुईजना भइरहेको थियो। अनि पछि सबैले सुन्ने गरी मुख छार्ने, छारा छारा बोल्ने, लाजै लाग्ने गरी। अनि त्यस्तो हुँदा हुँदा अनि छुटाउन आयो भने छुटाउन आएकोलाई पिटेर पठाउँछु भन्छ छिमेकीहरूलाई नै। त्यस्तो गर्छ उसले। अनि त्यस्तो टर्चर गर्ने, बाहिर बाहिर पनि नराम्रो शब्द भन्दै हिँड्ने, अलि बेइज्जत गर्दै हिँड्ने त्यसले। एकदमै एकदमै मन पर्दैन त पर्दैन, कुनै पनि श्रीमानले आफूले मन पराएर यस्तो माघी विवाह गरेर ल्याउँदाखेरि पनि यस्तो मुख छाडेर त्यसले त भने नि, बरु बाटोमा हिँड्ने एउटा कुकुरलाई त्यसले माया गर्छ होला, मलाई त्यति त्यसले बेइज्जत गरेर मुख छाड्दै हिँडेछ त्यसले।
आफूमाथि कुटपिट र अत्याचार बढ्दै गएपछि संगीता एक दुई पटक माइत गइन्। तर उमेश सङ्गीता माइत जान्छिन् भन्ने छनक पाएपछि आफै पहिले ससुराली पुग्न थाले, जसका कारण सङ्गीतालाई आफूमाथि भइरहेको कुटपिट र अत्याचारको पोल माइतीमा पनि खोल्न सक्ने वातावरण भएन। त्यसैले पनि चुपचाप उमेशको अत्याचार सहन बाध्य भइन्।
मलाई चाहिँ ऊबाट छिटोभन्दा छिटो छुटकारा पाऊँ त्यही चाहियो मलाई, त्यति भए पुग्छ। मलाई ऊबाट चाहिँ मलाई छिट्टै छुटकारा चाहियो। मलाई उसँग 1 2 3 उसँग मलाई बस्नै मन छैन।
तपाईँलाई मार्छु भन्ने धम्की पनि दिएछ।
उसले मार्छु पनि भनेको छ, कतिपय त ग्यासै पड्काएर ऊ सासू नै सोध्नु भयो हुन्छ। कतिपय त यो रेगुलेटर अन गरेर लाइटर बाल्न गएको, अनि यो आमाले रोकेको, सासूले रोक्यो। कतिचोटि त ग्यास पड्काएर मार्छु भन्छ। यो छोरा पाएको बेलामा सुत्केरी बसिरहेको बेलामा सुत्केरीको अगाडि मरतेल स्टोभ ल्याएर मरतेल सबै खन्याएर लक्ष्मी पूजाको दिन थियो, आगो बालिदिनु लगाएको हो कि होइन, ऊ आमाले थाहा सबै।
समय बित्दै गयो, सङ्गीताका दिनहरू दिनहीन थिए। त्यसबीचमा पनि सङ्गीताले छोरालाई जन्म दिइन्, पहिले छोरी पछि छोरा। तर सङ्गीतामाथिको ज्यादती भने रोकिएन, न उमेशको बानीमा सुधार नै आयो। उमेश धेरै जसो त घरमै बस्दैन थिए। घर आउँदा पनि सङ्गीतामाथि कुटपिट भइहाल्थ्यो। सङ्गीता त के, उमेशले निकै पटक आफ्नै आमालाई पनि हातपात गरे। आफ्नो नाममा सम्पत्ति मागे, नयाँ काम गर्न भन्दै 10 लाख लिए र थप अंश तथा सम्पत्तिको दाबी नगर्ने भन्दै कागज पनि गरिदिए।
सम्पत्ति भन्नु यही पुरानो घर एउटा बाहेक अरू केही छैन। अनि उसले चाहिँ नि आमासँग जहिले पनि झगडा गर्थ्यो, घर बेच्न लाग्यो, घर बेच्न लाग्यो, घर बेच्न भन्छ। अनि आमाले मैले किन बेच्ने, भएको एउटा सम्पत्ति पनि बेचेर हामी के बनाउने, छैन नबेच्ने भन्ने। अनि मान्छेहरू ल्याएर देखाउनु थाल्यो। अनि सासूसँग के बाहिर विदेशमा गएर पैसा कमाएर ल्याउनु पऱ्यो, तैँले मलाई छिटो जसरी भए पनि अंशबन्डा गरिदिए भने। अनि सासूले अब कहिले कसरी अंशबन्डा भने, मलाई 10 लाख रुपियाँ, मलाई 10 लाख रुपियाँ चाहियो, तैँले 10 लाख रुपियाँ दे। अनि 10 लाख रुपियाँ दिएर, 10 लाख रुपियाँ दिएर अनि तिमीले के गर्ने भने आमाले सोद्धा, म तिमीलाई यो घर अहिले तँलाई छोडिदिन्छु, अनि पछि जे होला होला भनेर भन्यो। अनि आमाले चाहिँ अब कहाँ पाउने भनेर रुनुभयो, कराउनु भयो। अनि अरूसँग जति 9 लाख चाहन्थेन अरूसँग सापा थियो, अलिअलि अलिअलि मसँग थियो, मैले पनि दिएँ। जहिले घरमा झगडा गर्नु रुवाबासी गर्नुभन्दा त बरु अलिकति त्यसले उ गर्यो भने राम्रो हुन्छ भने लिएर उसले मालपोतमै राम्रैसँग कागज गरेरै पैसा लिएरै मालपोतमा कागज गरेर राम्रैसँग सबै पास गरेर गएको।
10 लाख लिएर गयो।
आमा र श्रीमतीसँग झगडा नै गरेर लिएको 10 लाखले उमेशले के गरे परिवारलाई केही पत्तो छैन। होस् पनि कसरी, सम्बन्ध नै राम्रो रहेन। सोधपुछ गर्दा पनि बताउने भएको, तर आमा र सङ्गीताले सामान्य बुझेका छन् उमेशले सम्पत्ति सके, त्यसैले त उमेशले फेरि आमा र श्रीमतीलाई तनाव दिन थालेका छन्। सहकर्मी अमन महर्जनका साथ एबीसी रिपोर्टर दिव्यज्योति, काठमाडौँ।
उमेश पहिलेको उमेश रहेनन्। बिहे गरेको केही समयपछि नै उमेशको स्वभावमा परिवर्तन आयो। झनक्क रिसाउने, श्रीमतीसँग मात्र होइन आमासँग पनि झगडा गर्न थाले। अन्तत उमेशले आफ्नो अंश मागे र आमाले 10 लाख दिएपछि फेरि अंश नमाग्ने भन्दै अलग भए। तर अहिले फेरि उमेशले सम्पत्तिमाथि दाबी गर्न सुरु गरेका छन्। अब एकैछिन ब्रेक। उमेश 10 लाख रुपैयाँ लिएर अब आमासँग अंश नलिने सहमति गरेर सोही अनुसार कागज पनि गरे। तर केही समय सम्पर्कविहीन जस्तो बनेका उमेश फेरि अंश माग्न देखा परे। एकाएक अंशमा दाबी गर्ने नयाँ पात्र पनि देखा पर्यो। सङ्गीता र आशा मायाको सम्पत्ति रोक्का गराई पाउँ भन्दै निवेदन नै दर्ता भयो। यसरी एकाएक दृश्य परिवर्तन भएपछि खोज्दै र बुझ्दै जाँदा पत्ता लाग्यो उमेशले अर्को पनि बिहे गरेका रहेछन्।
उमेश 10 लाख लिएर केही दिनका लागि बेपत्ता जस्तै थिए। सोधपुछ गर्नु पनि कता, सङ्गीता छोराछोरीको स्याहार सुसार पालन पोषणका लागि दिनभर जस्तै व्यस्त हुन्थिन्। यता सासु आमा पनि साथमा छन्। उमेशकी आमा आशा माया महर्जनले पनि छोराले हत्या नै हालेर केही सम्पत्ति मागेर लगेपछि बाँकी सम्पत्तिको केही अंश आफ्नो नाममा र केही बुहारी सङ्गीता र नाति नातिनाका नाममा गरिदिन्।
हामीलाई फेरि उसको कान्छीले मुढा हाल्यो। अनि कान्छीले मुढा हाल्दाखेरि बल्ल अनि कान्छी रहेछ भन्ने थाहा पाएँ कि पहिला त हामीलाई केही पनि थाहा थिएन।
कहाँ बसेको छ अहिले?
ऊ स्वयम्भूमै यता 15 वडामै बसेछ भन्छ, कहाँ थाहा छैन। अहिले चाहिँ सुने उसले त मेरो सँगसँगै त्यो कागजको अनुसार त मेरो सँगसँगै बिहा गरेर रहेछ, मलाई सँगसँगै उसले बाहिर राखिरहेको रहेछ त्यो कागजमा परेको अनुसार चाहिँ।
कति वर्ष अगाडि बिहा गरे रहेछ?
ए, बच्चा पनि छ।
बच्चा पनि छ, बच्चा पनि मेरो 6 वर्ष भयो भने उसको पनि छोरा त्यति नै वर्ष भयो।
अनि केटीको नाम चाहिँ के त?
कल्पना योन्जन।
अनि अब अहिले चाहिँ के गर्छ उसले?
अहिले त मैले नि त्यो गार्डन सम्बन्धी काम राखिदिएको त्यही गर्छ।
होइन होइन, अहिले तपाईँहरूको सम्पत्तिको लागि जुन कुरा गरिरहेछ नि, उसले झगडा गरिरहेछ नि, के भन्छ उसले?
हजुर हजुर। अनि आमाले जुन आदि यो बच्चाहरूको हाम्रो नाममा गर्दै त्यो चाहिँ छिटो बुझेन अरे, उसको लोग्नेले 10 लाख रुपियाँ लिएको पुगेन अरे, अनि त्यो बर्डर गरी पाऊँ भनेर यो बच्चाहरूलाई सिधा मुद्दा हालेको।
ए ए, सासूले चाहिँ यो बच्चाहरू तपाईँको नाममा गरिदिनु भएछ।
हजुर, नाममा गरिदिनु भएको त्यो चाहिँ नि उसलाई चित्त नबुझेर बर्डर गरी पाऊँ होइन, सबै भाग लाएर फेरि उसलाई पनि चाहिन्छ अरे, ऊ पनि यो घरको बुहारी हो भन्यो। अनि सासूले हामीले सबैले भनेर राम्रै मागी ल्याए, टोलमा सबैले थाहा पाउने गरी ल्याएको बुहारी यही एउटा हो, बाहिर उसले 10 वटा राख्छ, हामीले 10 वटालाई दिन सक्छ सक्दैन छैन भनेर भन्यो। अनि तँलाई हेर्न भनेर औँला ठहराएर गएको थिएँ, त्यसपछि त मुद्दा आइहाल्यो।
आशा मायाले केही सम्पत्ति बुहारी सङ्गीता र नाति नातिनाको नाममा गरेपछि एकाएक नयाँ पात्रको जन्म भयो। सम्पत्ति रोक्का गराई पाऊँ भनेर आशा माया र सङ्गीताका नाममा मुद्दा पर्यो। मुद्दा कसले हालेछ भनेर खोजी गर्दा पो थाहा भयो उमेशले अर्की पनि बिहे गरेका रहेछन् र मुद्दा उमेशकी अर्की श्रीमती कल्पना योन्जनले हालेकी रहेछन्। उमेशकी जेठी दिदीकी साथी कल्पना उमेश र सङ्गीताको बिहेमा पनि सहभागी भएकी थिइन्। कसो थाहा पाउनु पर्यो?
मैले त यो उसले जब हामीलाई अंश मुद्दा उसको कान्छीले अंश मुद्दा हाल्यो तब मात्र हामीले उसको कान्छी रहेछ भनेर थाहा पायो, पहिला थाहा थिएन केही पनि। अब ऊ घर आइरहन्थ्यो, राति आउँदैन, कति कहिले आउँदैन, कहिले 2-3 दिन आउँदैन।
ऊ घरमा आइरहन्थ्यो त्यति बेलासम्म?
अब के कहाँ गएको भने पनि त्यही हो। अब मैले राखिदिएको त्यसको नर्सरी सम्बन्धी काम हो। अब नर्सरी सम्बन्धी फुलको काममा त अब हामीले पनि थाहा छ कि अब बाहिर बाहिर गार्डनिङको लागि बोलायो होला, साहुहरूले गयो होला जस्तो लाग्ने। अनि उसले पनि त्यस्तै भन्थ्यो, 2-3 दिन हामी केटा मान्छेहरूको अब काम हुँदैन भन्छ, काम भए भनेर जाऊ न त भन्यो भने तिमीहरूलाई किन भनिराख्नु पऱ्यो भन्छ।
उमेशले सङ्गीतालाई बिहे गरेको केही महिनापछि नै योन्जनलाई पनि दोस्रो पत्नीका रूपमा भित्राएका रहेछन्। योन्जनसँग दोस्रो बिहे गरेपछि नै सङ्गीतामाथि कुटपिटको श्रृङ्खला सुरु भएको रहेछ। अझ अचम्म लाग्दो कुरा त उमेश र योन्जनको पनि बिहे दर्ता भएको रहेछ। नेपालको कानूनमा बहुविवाह गर्ने छुट कसैलाई छैन, तर उमेश दुई दुईवटा बिहे गर्न मात्र नभई बिहे दर्ता नै गर्न समेत सफल भएछन्। उमेश कसरी दुई दुईवटा बिहे दर्ता गर्न सफल भए र 15 नम्बर ओडाले कसरी बिहे दर्ता गर्यो खोजीको विषय बनेको छ। अनि अंश मुद्दा कसरी हाल्यो? बिहा दर्ता गरिसकेका रहेछ?
उसले गरिसकेको रहेछ, हामीलाई केही पनि पत्तै भएन। अनि त्यही घरमा 2-3 दिन 2-3 दिन नआउनु थालेपछि अनि मेरो छ, मेरो त उसँग बिहा गरेको, मेरो त बिहा गरेको 2 महिनामै लिएको मैले बिहा दर्ता, यही वडाबाटै लिएको,
तपाईँको बिहा दर्ता छ कि छैन उसँग? तपाईँको पनि छ, उसको पनि छ। यही ओडाबाट उसले अर्को श्रीमतीसँग पनि बिहा दर्ता गराएछ।
बिहा दर्ता गरे रहेछ।
कसरी गर्यो त्यो?
त्यो गर्नु नहुने हो, मेरो स्वीकृति नभइकन गर्नु नहुने हो, तर उसले चाहिँ मसँग स्वीकृति नलिकन नै गरिरहेको रहेछ।
उमेश र कल्पना योन्जनको सन्तान पनि हुर्किसकेका रहेछन्। लामो समयसम्म उमेश घटनालाई रहस्यमै लुकाएर राख्न सफल भए। उमेशले घरमा अशान्ति मचाए पनि अर्को बिहे गरेको छनकसम्म दिएका थिएनन्। जब उमेशकी अर्की श्रीमती रहेको खुलासा भयो, सङ्गीता छानाबाट खसे जस्तै भइन्। वैशाख 12 गतेको भूकम्पका कारण सङ्गीताका नाममा रहेको पुरानो घर पनि भत्किएको छ। खाद्यान्न मात्र नभई लत्ता कपडा पनि पुरिएको छ। त्यसैले अहिले सङ्गीताले सासू र बाल बच्चालाई पालमुनि राखेकी छिन्। तर यस्तो दुर्दशाका बेला पनि उमेशले बेला बेलामा आएर कुटपिट गर्ने र मार्ने धम्की दिने गरेका छन्। त्यसैले सङ्गीताले जीवन रक्षा गरी पाऊँ भनेर कालीमाटी महिला सेलमा निवेदन दिएकी छिन्, तर महिला सेलले सङ्गीताको निवेदनलाई टेरपुच्छर लगाएको छैन।
मैले त्यो अनि पछि यो हामीले अनि उसले पनि कमाएर नखुवाउने, अनि हामीले घरमा गएर दुःख गरेर कमाएर खाइरह, काम गरेर खाइरह पनि सबै आएर फ्याँकिदियो, सबै बिगारिदियो, भाँडाकुँडा पनि फ्याँकिदिने, अब सबै काम पनि बिगारिदिने कि तँलाई त घरको न घाटको गर्छु, तँलाई त घरमा बाहिर पनि नराख्ने, घरमा पनि तँलाई नराख्ने, आफन्त कहाँ पनि काहीँ जाने ठाउँ नहुने गरिदिन्छु, घरको न घाटको गरिदिन्छु तँलाई भनेर सबै भाँडाकुँडा त्यो हामीले काम गरेर दुःख गरेर खाइरहेको सबै फ्याँकिदियो उसले।
अनि त्यो जीवन सुरक्षाको माग गर्नु भएको छैन प्रहरीमा?
अनि त्यही फ्याँकेपछि मैले उसमा सिडिओमा चाहिँ गएको हो।
सिडिओमा चाहिँ अनि मैले होइन शान्ति सुरक्षाको लागि चाहिँ ऊ पाऊँ भनेर मैले एउटा निवेदन हालेको। उहाँबाट फेरि हनुमान ढोका पठाएँ, हनुमान ढोकाबाट यहीँ स्वयम्भूमा पठाएँ। स्वयम्भूबाट चाहिँ कारबाही नै नहुने, स्वयम्भूबाट चाहिँ नि उसलाई कारबाही नहुने। अनि त्यही भएर उसले चाहिँ स्वयम्भू चौकीमा चाहिँ हामीले मलाई स्वयम्भू चौकीमा कसैले पनि समात्नै सक्दैन भनेर उसले ढाक छोप्न आउँछ।
श्रीमानले आफ्नो भागको सम्पत्ति लगिसक्यो, सौता हालिसक्यो, भूकम्पले बास पनि उजाडिदियो। एकपछि अर्को दुःख र विपत्ति दोहोरिँदा संगीता यसै पनि थाकेकी छिन्, दुःख र अन्यायमा परेकी छिन्। त्यसैले उनले न्याय दिलाइदिन माग गरेकी छिन्। प्रहरीले टेरपुच्छर नलगाएपछि उनी अहिले विभिन्न संघ संस्थामा धाइरहेकी छिन्। यही बीचमा लोकजननी नामक एक गैर सरकारी संस्थामा संगीताको निवेदन परेपछि उनलाई खाना र अन्य कुराको सामान्य व्यवस्था मिलेको छ र संगीताको सुरक्षाका लागि पनि लोकजननीले पहल गरिरहेको छ। सहकर्मी अमन महर्जनका साथ एबीसी रिपोर्टर दिव्यज्योति, काठमाडौँ। दर्शकवृन्द, भूकम्पका कारण बस्ने घर भत्किएपछि संगीताले जुन विपत्तिको सामना गर्नु पर्यो त्यो दुःख एकातिर छँदैछ, अर्कोतिर आफूमाथि सौता अनि आफ्नो नाममा रहेको सम्पत्तिमाथि दाबी, जसका कारण संगीताले जुन तनाव बेहोर्नु परेको छ त्यो वास्तवमै कहाली लाग्दो छ। संगीताको जीवनमा एकपछि अर्को विपत्ति र दुःख थपिएको छ। यद्यपि पछिल्लो समयमा लोकजननीले संगीताको दुःखमा मलम लगाउने प्रयास गर्न सुरु गरेको छ। फेरि बेला भएको छ एउटा छोटो ब्रेकको। अहिले पनि उमेश फेरिएका छैनन्। बेला बेलामा आउँछन्, धम्काउँछन् र जान्छन्। उमेशले धम्की दिन नछाडेका कारण संगीताको जीवन नै यति बेला समस्यामा परेको छ। संगीता र आशामायामाथि कुनै पनि बेला सांघातिक आक्रमण हुन सक्ने सम्भावना छ। यद्यपि उमेशको अत्याचारबाट अहिले छिमेकीहरू पनि चिडिएका छन्। त्यसैले त उनीहरूले संगीताको परिवारको रक्षा र उमेशलाई टोलमै आउन नदिने योजना पनि बनाइसकेका छन्। जति बेला मन लाग्यो त्यति बेला आयो अनि श्रीमतीलाई कुटपिट गर्यो, छोराछोरीलाई लछार पछार पार्यो, आमालाई गाली गलौज गर्यो। यो सबै उमेशको दैनिकी जस्तै बनेको छ। उमेशबाट छुटकारा दिलाई पाऊँ र ज्यानको सुरक्षा गराई पाऊँ भनेर संगीताले प्रहरीदेखि विभिन्न संघ संस्थामा निवेदन दिएकी छिन्, तर पनि खासै सुनवाई भएको छैन। लोकजननीका सदस्य समुद्र नेपालले भने पीडितलाई कानुनी सहयोग र अन्य सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
ए हामीले त उहाँको खास आन्तरिक कुराको बारेमा हामीलाई केही पनि थाहा थिएन र एउटा चाहिँ सहयोगको भावनाले खास उहाँलाई भेट्न आइयो। यता आइसकेपछि उहाँसँग चाहिँ धेरै अन्याय भएको रहेछ, त्यो कुरा हामीलाई थाहा भयो। उहाँसँगै भेटेर उहाँले सबै कुरा सेयर गर्नुभयो। सेयर गरिसकेपछि एउटा हाम्रो लोकजननी संस्थाबाट हाम्रो अहिले यो टेम्पोररी राहत वितरण कार्यक्रम त भइरहेको छ, तर हाम्रो पर्मानेन्ट एउटा चाहिँ यसको प्रिन्सिपल, यसको मोटिभ भनेको चाहिँ हाम्रो संस्थाको महिला तथा बाल बच्चाहरूको डोमेस्टिक भायोलेन्स होइन, यसको लागि हामी काम गरिरहेको छौँ। र यसो हेर्दाखेरि चाहिँ अनि उहाँहरूको चाहिँ केसलाई बुझ्दाखेरि अझ मलाई इन्ट्रेस्ट लाग्यो। त्यसपछि उहाँलाई एकदम अन्याय नै भएको रहेछ भन्ने कुरा थाहा पाएपछि अनि यसलाई कसरी हुन्छ, हामी चाहिँ यसलाई सबैजना मिलेर यस केसलाई चाहिँ फाइनलाइज गर्नुपर्छ, यसको केही न केही उपाय निकाल्नुपर्छ भनेर चाहिँ अहिले त्यो कुरामा हामी लागिरहेछौँ।
अहिले अवस्था कस्तो छ? उहाँको घर पनि भत्किएको अवस्था होइन, के गरेर कसरी बसिरहनु भएको छ?
हजुर, उहाँको अवस्था भनेको अब यसो हेर्दाखेरि नाजुक अवस्था नै रहेछ। उहाँको भएको एउटा मात्रै घर, त्यो पनि भत्किएको अवस्थामा। अब अहिले यहाँको छिमेकीहरू अनि केही आफन्तीहरूले उहाँलाई सहयोग गर्नुभएको रहेछ। अनि र उहाँको बच्चा दुईवटा भएको हुनाले त्यो बच्चा पनि बेला बखत चाहिँ बिरामी हुने भएको र आफ्नो काम पनि छोडी छोडी यसरी चाहिँ उहाँ एउटा त्रिपालमा चाहिँ बसिराख्नु भएको अवस्था छ।
अनि अब तपाईँहरूको संस्थाले चाहिँ अहिले तुरुन्तै गर्न सक्ने के छ उहाँको लागि?
अब उहाँको लागि गर्न भने हाम्रो संस्थाबाट हामीले चाहिँ त्यो ठाउँसम्म एउटा बाटो देखाइदिने, ठाउँसम्म पुर्याइदिने र उहाँको लागि नियमित उहाँको काम, उहाँको चाहिँ जुन एउटा चाहिँ आफ्नो समस्या छ, समस्या सावधान नहुँदासम्म उहाँको लागि हामी चाहिँ ब्याक सपोर्ट गरेर चाहिँ हामी काम गर्छौँ।
वैशाख 12 गते भएको भूकम्पका कारण घर नै भत्किएपछि गाह्रोमाथि साह्रो थपिएको छ संगीतालाई।
यस्तो अवस्थामा लोकजननीले आफूलाई सहयोग गरेकोमा धन्यवाद दिन्छन् संगीता।
छिमेकीबाट त धेरै नै सहयोग पाइरहेको थिएँ अहिलेसम्म। छिमेकीबाट सहयोग पाएँ, मेरो आफन्तबाट अलिअलि भने मात्र यता काकाहरू फुपूहरूबाट अलिक सहयोग पाएँ। त्यसपछिबाट मेरो दाइ हुनुहुन्छ रामेश्वर दाइ, उहाँबाट पनि एउटा दाइलाई ल्याउनु भयो लोकजननीबाट समुद्र दाइ। उहाँ आउनु भएर चाहिँ धेरै नै सहयोग पाएँ। उहाँले चाहिँ धेरै नै हामीलाई सहयोग गर्नुभयो। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
कस्तो सहयोग गरे लोकजननी संस्थाले कस्तो सहयोग गर्यो?
अब उहाँ आउनुभयो, समुद्र दाइ आउनुभयो, सबै कुरा सोध्नुभयो, हाम्रो यस्तो घरको बारेमा सबै हेर्नुभयो। अनि उहाँले चाहिँ हामीलाई अलिअलि अब खानेकुरा राहतको पनि व्यवस्था गरिदिनु भयो। त्यसमाथि सबभन्दा ठुलो कुरा चाहिँ मेरो अहिले उयो हाम्रो मुद्दा केस चलिरहेछ, उहाँ त्यसको लागि पनि उहाँले चाहिँ छिटो न्याय दिलाउने रूपमा चाहिँ एकदम सहयोग गरिराख्नु भएको छ।
उमेशका कारण संगीताको परिवारले भोग्दै आएको पीडाबाट छिमेकीहरू पनि खुसी छैनन्। त्यसैले त अहिले छिमेकीहरू पनि एकजुट भएका छन् र उमेशलाई टोलमा देख्यो भने संगीतालाई संरक्षण दिने र उमेशलाई लखेट्ने तयारीमा छन्। संगीतालाई बारम्बार सहयोग गर्दै आएकी उनकी छिमेकी महिलाको भनाई यस्तो छ।
खै पहिला पहिला त अब लोग्ने स्वास्नीको झगडा भन्ने मैले वास्ता गर्दिनँ थिएँ। अनि एकचोटि त एकदम बेसरी नै कुटेछ के उसलाई, यो बाबु सानो त्यो पेटमा हुँदाखेरि। अनि हामी आएर हेर्न आएको त आमालाई पनि कुट्न लाछ, त्यो बहिनीलाई पनि कुटे रहेछ। हामी तिनजना, मेरो जेठानी, मेरो सासू, हामी तिनजना माथि आउँदाखेरि त तिमीहरू के गर्न आएको भनेर हामीलाई नै लखाटे। अनि तर पनि हामी आएनौँ, त्यहीँ बस्यौँ। के गर्छ तिमीले, ल गर भने। अनि यो बहिनी आमा चाहिँलाई पनि करुवाले हान्न लाए। अनि बचायो हामीले, अरूलाई पनि बोलायौँ, बचायौँ। अन्त तिमीहरू आफ्नो आफ्नो घर मिलाऊ भन्छ। एकदम पहिल्यैदेखि झगडा त धेरै भइरहन्थ्यो, सुनिरहन्थेँ। तर पनि अब लोग्ने स्वास्नीको झगडा हो, किन पर्नु भनेर म नपरेको थिएँ। पछि पछि थाहा भयो कि अब टाइम टाइममा आउने, एक हप्ता दुई हप्ता नआउने, आएपछि चाहिँ यहाँ तहल्कै मचाउने, फेरि माथि घरभित्रमा झगडा नगर्ने, बाहिर यहाँ टोलमा आएर पनि जथाभावी भन्ने, सुन्नै लायक हुँदैन उसको शब्दहरू। बाहिर आएर पनि एकदम मुख छाड्ने।
ससाना लालाबालालाई हेर्ने र बुहारीको संरक्षण गर्ने आफ्नो पनि दायित्व भएकोले बुहारीलाई आफ्नो संरक्षणमा राखेको संगीताकी सासूको भनाइ छ।
अब बुहारीको सपोर्ट लिनु पर्यो नि। अब बच्चा दुईटा छ, उसैको श्रीमती हो, उसैको बच्चा हो। अब उसले यस्तो हालत गरेर गएको छ होइन। अब म त यिनीहरूकै सपोर्टमा बस्नु पर्यो नि।
अहिले के तपाईँलाई पनि कुटपिट गर्न आउँछ?
ए मसँग त कति झगडा गर्न आउँछ, कति झगडा गर्ने।
के उसको माग चाहिँ के त आमासँग?
मलाई चाहिँ नि यो घर मुखले चाहिँ नि म केही पनि लिन्न भन्छ, कारवाहीमा त्यस्तो गर्न आउँछ।
ए, उसलाई सम्पत्ति चाहियो अरे।
सम्पत्ति चाहियो।
ए के भन्नुहुन्छ त आमा, अब के भन्न चाहनुहुन्छ?
को म अहिले त म यही बुहारीसँगै बस्ने भन्छु म त।
बुहारीसँगै बस्ने, नाति नातिनालाई।
छोराले त्यस्तो धोका दिएपछि, त्यसले धोका दियो, अब उसले खुवाउने लाउने केही वास्तै नगरेपछि, अब त्यो घर त्यस्तो भत्केपछि वास्तै नगर्ने।
आमाले यो सम्पत्ति नाति नातिना र बुहारीको नाममा गरिसक्नुभयो?
मैले आधी गर्दैछु, आधी म अलि जिउँदो हुँदैछ मेरो, अनि म गएपछि उनीहरूको भनेर मैले
त्यसपछि।
ए।
गरिदिइराखेको छु।
बहिनीको ज्यान जोगाउनै गाह्रो भएको र कति बेला आएर बहिनीलाई के गर्ने हो भन्ने त्रास आफूहरूमा रहेको भन्दै पीडितलाई न्याय दिलाई दोषीलाई कारबाही गरिदिन सम्बन्धित निकाय समक्ष संगीताका दाजुले माग गरेका छन्।
यस्तो अवस्थामा हुँदाखेरि हामी के भन्न चाहन्छौँ भने न्यायको ठाउँबाट चाहिँ न्याय होस्, जुन सही हो साँचो हो त्यो होस्। जुन अब फ्रड गर्ने, गलत गर्ने, यो बेकुफी काम गर्ने, जुन अब फ्रड गर्नेहरूलाई चाहिँ अब साथ दिएर जुन न्याय पाउनु पर्ने जो अब दुखी छ उनीहरूलाई साथ नदिकन यस्तो चाहिँ नहोस्। किनभने हाम्रो गल्ती छ नि हामीलाई सजाय होस्, जसको गल्ती छ त्यसको, किनभने आज उसले गर्यो भोलि अर्कोले गर्छ, पर्सि अर्कोले गर्छ, यसो भएपछि त मतलबै भएन नि। आज उसलाई चाहिँ अब एकजना अर्को चाहिँ श्रीमती ल्याएर चाहिँ दुःख भयो, अरू मान्छेले पनि के भन्छ, ए यो त न्यायमा यस्तो हुने रहेछ, 15,000 धरौती तिरेपछि अर्को बिहे गर्नु पाउने रहेछ, यस्तो कुरा हुन्छ नि। अब उसले चाहिँ 15,000 धरौतीमा छोडिदिए रहेछ। अब त्यसो भए त केटा मान्छेले 15,000 धरौती तिर्दै अर्को बिहे गर्ने भने त केटीहरूलाई त दुःख हुने भयो। त्यही कारणले चाहिँ न्याय होस् भन्ने चाहन्छु।
ओडामा एउटा विवाह भएको रेकर्ड हुँदाहुँदै अर्को बिहे दर्ता गर्न सिफारिस गर्ने ओडाका प्रतिनिधिलाई पनि कारबाही गर्नुपर्ने संगीताका दाजुको भनाइ छ।
यो जुन वडामा जुन हाम्रो यो विवाह दर्ता गर्नुपर्ने, त्यो दर्ता गरेको त उसको त पहिला विवाह भइसकेपछि दर्ता भइहालेको थियो। अनि पछि हामीलाई त्यस्तो केही थाहा थिएन कि जब उसलाई चाहिँ अंश मुद्दा भनेर आइपुग्यो अनि मात्र थाहा भयो कि उसले अर्को विवाह गरेर पनि दर्ता गरेको रहेछ। अनि हामी वडामा बुझ्न जाँदाखेरि यस्तो विवाह दर्ता भने त वडाबाट आउँछ, दिन्छ, हामी दिन्छ भन्यो। अनि यसरी पहिलो श्रीमतीले चाहिँ स्वीकृति नदिइकन यसरी त दिन नमिल्ने होइन भन्दाखेरि होइन यस्तो त दिन्छ भन्छ। अनि पछि हामीले वकिलहरूसँग पनि सोध्यौँ, अनि त्यो त हो, पहिलो श्रीमतीले चाहिँ स्वीकृति नदिएसम्म अर्को विवाहको विवाह दर्ता गर्न पाउँदैन, अर्को विवाह गर्न पाउँदैन, यो गरियो भने बहुविवाह केसमा लाग्छ, बहुविवाह हुन्छ भन्ने कुरा भयो। अनि हामीले फेरि चौकीमा गएर बुझ्दाखेरि पनि ऊ फरारमा छ, फरारमा छ, फरारमा छ भनेर मात्र राखिदिन्छ। तर चौकीबाट फोन गर्दा ऊ कहिले धादिङ भन्छ, कहिले कता भन्छ, कहिले कता भन्छ। तर यो सबै फ्रड हो। चौकीले पनि यस्तो गर्छ चाहिँ समातेर ल्याएको मान्छेले पनि छोडिदिन्छ उनीहरूले। अनि एकचोटि के भयो भने चौकीमा हामीले बुझ्दाखेरि उसलाई पिट्दाखेरि चाहिँ उसलाई पिटे यसो भन्दाखेरि घाउ छ, चोटपटक छ, खोइ घाउ चोटपटक भए पो हामीले उसलाई थुन्ने, नत्र त मिल्दैन भन्छ।
प्रहरी पनि त्यस्तो।
प्रहरीले पनि त्यसरी। अनि पछि यहाँ हामीले सोधपुछ गर्दै जाँदाखेरि के भयो भने उसले जुन मेरो ज्वाइँ भन्नु पऱ्यो उसको श्रीमानले उसले आफैले बोक्यो कि मैले 50,000 चौकीमा खुवाएको छु, त्यही कारण मैले पुलिस प्रहरीले केही गर्न सकिँदैन भनेर भन्न थाल्यो। अनि यहाँ टोलवासीहरूले पनि थाहा छ यो कुरा। अनि पछि चाहिँ त्यसो हुँदै गएपछि ऊ यताउता जाने आउने अब हामीले गर्न केही नसक्ने भयो, चुप लाग्ने, किनभने केही गऱ्यो भने नि उसलाई पिट्ने, बाटोमा पनि धम्काउने, मारिदिन्छु भन्ने, काटिदिन्छु भने, म मान्छे लाएर गुन्डागर्दी गरेर गुन्डा लगाएर चाहिँ तिमीलाई अपहरण गरिदिन्छु भने, बच्चाहरू अपहरण गरिदिन्छु भन्ने, त्यसरी धम्काइ गएपछि हामीले पनि अप्ठ्यारो बच्चाहरूलाई केही होला भनेर।
त्यो ओडाको मान्छे को हो, तपाईँलाई नाम थाहा छ? त्यस्तो भन्ने मान्छे एउटा बिहा दर्ता हुँदा हुँदै हामीले सिफारिस दिन्छौँ भन्ने?
नाउँ त थाहा भएन त्यति, हामीले देख्यो भने भन्न सकिन्छ मान्छे। यो विवाह दर्ता भनेको हुन्छ वडामा, यसो हुन्छ। तर खास त वडा भनेको त कसो भने एउटा टोलको चाहिँ एरियाको उसको जति अब मानौँ कि 15 वडाको मान्छेहरू चाहिँ 15 वडाको सबै चिनिहाल्छ, ऊ त एउटै वडा।
त्यो सिफारिस दिन मिल्दैन नि।
तर कसको बिहे दर्ता गरेछ गरेछैन उनीहरूसँग त रेकर्ड, कोही दर्ता गर्न आयो भने ऊ कसको छोरा हो, कसको नाति हो, उसको पहिला के छ त्यो त पहिला एकचोटि चेक गर्नुपर्ने नि। जो आयो त्यसलाई नै विवाह दर्ता देखाउने भए चाहिँ वडाको त मतलब भएन, रेकर्ड त हुनुपर्ने।
यता उमेशकी कान्छी श्रीमतीले सम्पत्तिका लागि अदालतमा मुद्दा दायर गर्नु, अर्कोतिर उमेशको ज्यादती, छोराछोरीको लालन पालन, यी सबै समस्याले अहिले संगीतालाई घेरेको छ। तर जीवन रक्षाको माग र न्याय दिलाइदिन माग गर्दै संगीता यताबाट उता भौतारिरहेकी छिन्, तर उनको बोलीको सुनवाई भएको छैन। सहकर्मी अमन महर्जनका साथ एबीसी रिपोर्टर दिव्यज्योति, काठमाडौँ।
दर्शकवृन्द, तत्कालका लागि संगीतालाई छिमेकीहरूले साथ दिएका छन्। यो साथ त नटुट्ला, तर के थाहा कहाँ र कुन बेला संगीतामाथि आक्रमण हुन्छ। उमेशको धम्की, उनको व्यवहार बुझिसक्नु छैन। त्यसैले पनि संगीतालाई यति बेला छिमेकीको साथसँगै कानुनको पनि हात र साथ चाहिएको छ, जसका कारण संगीताले आफूलाई ढुक्क महसुस गर्न सकुन्। महिला आवाजलाई मुखरित गर्ने कार्यक्रम वुमन वर्ल्ड आजलाई सकिन्छ। अर्को हप्ता यसै समयमा हामी फेरि उपस्थित हुनेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by Jagadamba, Nepal's number one steel company. मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
दुःख गरेर कमाएर खाइरह, काम गरेर खाइरह पनि सबै आएर फ्याँकिदियो, सबै बिगारिदियो, भाँडाकुँडा पनि फ्याँकिदिने, अब सबै काम पनि बिगारिदिने कि तँलाई त घरको न घाटको गर्छु, तँलाई त घरमा बाहिर पनि नराख्ने, घरमा पनि तँलाई नराख्ने, आफन्त कहाँ पनि कहीँ जाने ठाउँ नहुने गरिदिन्छु, घरको न घाटको गरिदिन्छु तँलाई भनेर सबै भाँडाकुँडा त्यो हामीले काम गरेर दुःख गरेर खाइरह सबै फ्याँकिदियो उसले।
अनि त्यो जीवन सुरक्षाको माग गर्नु भएको छैन प्रहरीमा?
अनि त्यही फ्याँकेपछि मैले उसमा सिडिओमा चाहिँ गएको हो। सिडिओमा चाहिँ अनि मैले होइन शान्ति सुरक्षाको लागि चाहिँ ऊ पाऊँ भनेर मैले एउटा निवेदन हालेको। उहाँबाट फेरि हनुमान ढोका पठाएँ, हनुमान ढोकाबाट यहीँ स्वयम्भूमा पठाएँ। स्वयम्भूबाट चाहिँ कारबाही नै नहुने, स्वयम्भूबाट चाहिँ नि उसलाई कारबाही नहुने। अनि त्यही भएर उसले चाहिँ स्वयम्भू चौकीमा चाहिँ हामीले मलाई स्वयम्भू चौकीमा कसैले पनि समात्नै सक्दैन भनेर उसले ढाक छोप्न आउँछ।
श्रीमानले आफ्नो भागको सम्पत्ति लगिसक्यो, सौता हालिसक्यो, भूकम्पले बास पनि उजाडिदियो। एकपछि अर्को दुःख र विपत्ति दोहोरिँदा संगीता यसै पनि थाकेकी छिन्, दुःख र अन्यायमा परेकी छिन्। त्यसैले उनले न्याय दिलाइदिन माग गरेकी छिन्। प्रहरीले टेरपुच्छर नलगाएपछि उनी अहिले विभिन्न संघ संस्थामा धाइरहेकी छिन्। यही बीचमा लोकजननी नामक एक गैर सरकारी संस्थामा संगीताको निवेदन परेपछि उनलाई खाना र अन्य कुराको सामान्य व्यवस्था मिलेको छ र संगीताको सुरक्षाका लागि पनि लोकजननीले पहल गरिरहेको छ। सहकर्मी अमन महर्जनका साथ एबीसी रिपोर्टर दिव्यज्योति, काठमाडौँ। दर्शकवृन्द, भूकम्पका कारण बस्ने घर भत्किएपछि संगीताले जुन विपत्तिको सामना गर्नु पर्यो त्यो दुःख एकातिर छँदैछ, अर्कोतिर आफूमाथि सौता अनि आफ्नो नाममा रहेको सम्पत्तिमाथि दाबी, जसका कारण संगीताले जुन तनाव बिहोर्नु परेको छ त्यो वास्तवमै कहाली लाग्दो छ। संगीताको जीवनमा एकपछि अर्को विपत्ति र दुःख थपिएको छ। यद्यपि पछिल्लो समयमा लोकजननीले संगीताको दुःखमा मलम लगाउने प्रयास गर्न सुरु गरेको छ। फेरि बेला भएको छ एउटा छोटो ब्रेकको। अहिले पनि उमेश फेरिएका छैनन्। बेला बेलामा आउँछन्, धम्काउँछन् र जान्छन्। उमेशले धम्की दिन नछाडेका कारण संगीताको जीवन नै यति बेला समस्यामा परेको छ। संगीता र आशामायामाथि कुनै पनि बेला साङ्घातिक आक्रमण हुन सक्ने सम्भावना छ। यद्यपि उमेशको अत्याचारबाट अहिले छिमेकीहरू पनि चिडिएका छन्। त्यसैले त उनीहरूले संगीताको परिवारको रक्षा र उमेशलाई टोलमै आउन नदिने योजना पनि बनाइसकेका छन्। जति बेला मन लाग्यो त्यति बेला आयो अनि श्रीमतीलाई कुटपिट गर्यो, छोराछोरीलाई लछार पछार पार्यो, आमालाई गाली गलौज गर्यो। यो सबै उमेशको दैनिकी जस्तै बनेको छ। उमेशबाट छुटकारा दिलाई पाऊँ र ज्यानको सुरक्षा गराई पाऊँ भनेर संगीताले प्रहरीदेखि विभिन्न संघ संस्थामा निवेदन दिएकी छिन्, तर पनि खासै सुनवाई भएको छैन। लोकजननीका सदस्य समुद्र नेपालले भने पीडितलाई कानुनी सहयोग र अन्य सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्।
ए हामीले त उहाँको खास आन्तरिक कुराको बारेमा हामीलाई केही पनि थाहा थिएन र एउटा चाहिँ सहयोगको भावनाले खास उहाँलाई भेट्न आइयो। यता आइसकेपछि उहाँसँग चाहिँ धेरै अन्याय भएको रहेछ, त्यो कुरा हामीलाई थाहा भयो। उहाँसँगै भेटेर उहाँले सबै कुरा सेयर गर्नुभयो। सेयर गरिसकेपछि एउटा हाम्रो लोकजननी संस्थाबाट हाम्रो अहिले यो टेम्पोररी राहत वितरण कार्यक्रम त भइरहेको छ, तर हाम्रो पर्मानेन्ट एउटा चाहिँ यसको प्रिन्सिपल, यसको मोटिभ भनेको चाहिँ हाम्रो संस्थाको महिला तथा बाल बच्चाहरूको डोमेस्टिक भायोलेन्स होइन, यसको लागि हामी काम गरिरहेको छौँ। र यसो हेर्दाखेरि चाहिँ अनि उहाँहरूको चाहिँ केसलाई बुझ्दाखेरि अझ मलाई इन्ट्रेस्ट लाग्यो। त्यसपछि उहाँलाई एकदम अन्याय नै भएको रहेछ भन्ने कुरा थाहा पाएपछि अनि यसलाई कसरी हुन्छ, हामी चाहिँ यसलाई सबैजना मिलेर यस केसलाई चाहिँ फाइनलाइज गर्नुपर्छ, यसको केही न केही उपाय निकाल्नुपर्छ भनेर चाहिँ अहिले त्यो कुरामा हामी लागिरहेछौँ।
अहिले अवस्था कस्तो छ? उहाँको घर पनि भत्किएको अवस्था होइन, के गरेर कसरी बसिरहनु भएको छ?
हजुर, उहाँको अवस्था भनेको अब यसो हेर्दाखेरि नाजुक अवस्था नै रहेछ। उहाँको भएको एउटा मात्रै घर, त्यो पनि भत्किएको अवस्थामा। अब अहिले यहाँको छिमेकीहरू अनि केही आफन्तीहरूले उहाँलाई सहयोग गर्नुभएको रहेछ। अनि।
Sponsored by Jagadamba, Nepal's number one steel company. मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। नमस्कार, म दिव्यज्योति। समाजको आधा हिस्सा ओगट्ने महिलाहरू नीति निर्माण र मूल प्रभावबाट वञ्चित हुँदै आएका छन्। समावेशी तथा समतामूलक समाज निर्माणका लागि महिला अधिकारलाई समाजका सबै क्षेत्रमा स्थापित गर्नु आवश्यक छ। महिला विरुद्धको सबै प्रकारका हिंसा विरुद्ध सशक्त आवाज उठाउने, महिलाहरूलाई जगाउने र समतामूलक समाजका लागि महिला अधिकार स्थापित गराउने कार्यक्रम हो वुमन वर्ल्ड। नेपाल र बाँकी विश्वमा भएका महिलाका साहस कीर्तिमान समेट्ने तथा नेपाली महिलाहरूलाई आफ्नो अधिकारबारे सचेत बनाउने अभियान पनि हो वुमन वर्ल्ड।
दर्शकबिन, चौमती स्वयम्भूकी संगीता महर्जनको शोभा भगवतीका उमेश महर्जनसँग बिहे भयो 9 वर्ष अगाडि। स्वयम्भूकै एक नर्सरीमा काम गर्ने उनलाई उमेशले धेरै पिछा गर्न थाले। उमेशले पिछा गर्न नछाडेपछि संगीताले एक दिन माग्न घरमै आउन भनिन्। उमेश माग्न आए। अन्तत दुवै परिवारको सहमतिमा संगीताको उमेशसँग माघी विवाह भयो। यिनी हुन् चौमती स्वयम्भूकी संगीता महर्जन। 32 वर्षीय संगीताको 9 वर्ष अगाडि चौमतीकै शोभा भगवतीका उमेश महर्जनसँग माघी विवाह भएको थियो। संगीता स्वयम्भूको एक नर्सरीमा काम गर्थिन्। संगीता र उमेशको भेट त्यही नर्सरीमा भएको हो। उमेशले संगीतालाई निकै पछ्याए र दुवैबीच सामान्य मन परापर भएपछि संगीताले बिहेको प्रस्ताव लिएर घरमै आउन आग्रह गरिन्। उमेश संगीताको आग्रह बमोजिम बिहेको प्रस्ताव लिएर गए। दुवै परिवार राजी भएपछि संगीता र उमेशबीच माघी विवाह भयो। तीनजना दिदी बहिनीका एक्ला भाइ उमेशले सानै छँदा बुवा गुमाएका थिए। एकातिर अभिभावक गुमाएको, अर्कोतिर तीन दिदी बहिनीको प्यारो र एक्लो माइती राजा। उमेश सानैदेखि अलि पुलपुलिएको र आफ्नो मनमर्जी गरेर हिँड्ने स्वभावका थिए। संगीतासँगै मर्ने र सँगै बाँच्ने कसम खाएका उमेशको कसम एक वर्ष पनि टिकेन। बिहे गरेको केही दिनपछि नै उमेश घर बाहिरै बस्न थाले। संगीताले सोधपुछ गर्दा उल्टो जवाब दिन्थे। यद्यपि उमेश र संगीतालाई पुत्री लाभ भयो।
आउने घरमा नखाना नखाने, बाहिर जाने, जहिले कहिले घरमै आउँदैन, भित्रै आउँदैन। अनि कहाँ गएको किन नआएको भन्दाखेरि तिमीहरूलाई चाहिने हो, हामी केटा मान्छे कहाँ जान्छ तिमीहरूलाई चाहिने हो भन्छ। होइन कहाँ गएको भनेर सोधेको भने गाली गर्ने, मुख छार्ने यतिकै। अनि त्यो मुख छारेपछि बोल्दै बोलेन। अनि आफ्नो आफ्नो, अनि ऊ त्यति भनेर कराएर जान्छ, ऊ आफ्नो काममा जान्छ, म आफ्नो ठाउँमा जान्छु। अनि त्यो दिनमा राति कहिले घरमै छिर्दैन, आउँदैन।
अनि राति पनि नआउने घरमा।
अनि बाहिर बाहिर अरू अरू मान्छेलाई चाहिँ हामीले खाना खुवाएन, हामीले खाना नखुवाएको भएर बाहिर खाना गएको भनेर कसकसा खाना गएर हामीले खाना नखुवाएको भनेर सबै ठाउँमा चाहिँ नि आमाले पनि खाना खुवाएन, छिमेकीले पनि खाना खुवाएन, त्यही भएर बाहिर बाहिर खाना गएको भनेर चाहिँ उसले नभएको नभएको हल्ला फिजाउँदै गयो कि।
उमेश र संगीताबीच परम्परा अनुसार बिहे भएको भए पनि कानुनी रूपमा बिहे दर्ता भएको थिएन। तर छोरीको जन्मदर्ताका लागि पनि संगीता र उमेशबीच बिहे दर्ता गर्नुपर्ने भयो र विवाह दर्ता भयो। तर छोरी जन्मिएपछि झन उमेशको घर बाहिरै रात बिताउने क्रम बढ्यो। सोधपुछ त गर्नै नहुने गर्यो कि उमेश संगीतामाथि जाई लाग्थे।
यो घर भट्किन अगाडि 2-3 महिना अगाडिसम्म आएर त आउँथ्यो, कहिले खाली पेपरमा साइन गराउनु खोज्छ, साइन गर भन्छ। अनि मैले यो के साइन गर्ने, पहिला 4जना मान्छेहरूलाई पढाउँछु अनि गर भन्यो भने ठिक छ भने गरिदिन्छु भने कुट्ने पिट्ने, कुटेर पनि जबरजस्ती गराउनु खोज्ने। कतिचोटि छिमेकीहरूले बचाउन आउनुभयो, छिमेकीहरूले बचाउन आउनु नभएको भए त मरि पनि सक्यो होला सायद। कहिले सासूले बचाउँछ, कहिले सासूलाई नै पिट्छ, मैले नै बचाउने। घरभित्र चाहिँ हामी दुईजना भइरहेको थियो। अनि पछि सबैले सुन्ने गरी मुख छार्ने, छारा छारा बोल्ने, लाजै लाग्ने गरी। अनि त्यस्तो हुँदा हुँदा अनि छुटाउन आयो भने छुटाउन आएकोलाई पिटेर पठाउँछु भन्छ छिमेकीहरूलाई नै, त्यस्तो गर्छ उसले। अनि त्यस्तो टर्चर गर्ने, बाहिर बाहिर पनि नराम्रो शब्द भन्दै हिँड्ने, अलि बेइज्जत गर्दै हिँड्ने त्यसले। एकदमै एकदमै मन पर्दैन त पर्दैन कुनै पनि।
स्याहार सुसार पालन पोषणका लागि दिनभर जस्तै व्यस्त हुन्थिन्। यता सासु आमा पनि साथमा छन्। उमेशकी आमा आशा माया महर्जनले पनि छोराले हत्या नै हालेर केही सम्पत्ति मागेर लगेपछि बाँकी सम्पत्तिको केही अंश आफ्नो नाममा र केही बुहारी संगीता र नाति नातिनाका नाममा गरिदिन्।
हामीलाई फेरि उसको कान्छीले मुढा हाल्यो। अनि कान्छीले मुढा हाल्दाखेरि बल्ल अनि कान्छी रहेछ भन्ने थाहा पाएँ कि, पहिला त हामीलाई केही पनि थाहा थिएन।
कहाँ बसेको छ अहिले?
ऊ स्वयम्भूमै यता 15 वडामै बसेछ भन्छ, कहाँ थाहा छैन। अहिले चाहिँ सुने उसले त मेरो सँगसँगै त्यो कागजको अनुसार त मेरो सँगसँगै बिहा गरेर रहेछ, मलाई सँगसँगै उसले बाहिर राखिरहेको रहेछ त्यो कागजमा परेको अनुसार चाहिँ।
कति वर्ष अगाडि बिहा गरे रहेछ? ए, बच्चा पनि छ।
बच्चा पनि छ, बच्चा पनि मेरो 6 वर्ष भयो भने उसको पनि छोरा त्यति नै वर्ष भयो।
अनि केटीको नाम चाहिँ के त?
कल्पना योन्जन।
अनि अब अहिले चाहिँ के गर्छ उसले?
अहिले त मैले नि त्यो गार्डन सम्बन्धी काम राखिदिएको, त्यही गर्छ।
होइन होइन, अहिले तपाईँहरूको सम्पत्तिको लागि जुन कुरा गरिरहेछ नि, उसले झगडा गरिरहेछ नि,
हजुर हजुर।
के भन्छ
अनि आमाले जुन आदि यो बच्चाहरूको हाम्रो नाममा गर्दै त्यो चाहिँ चित्त बुझेन अरे, उसको लोग्नेले 10 लाख रुपियाँ लिएको पुगेन अरे, अनि त्यो बर्डर गरी पाऊँ भनेर यो बच्चाहरूलाई सुद्धा मुद्दा हालेको।
ए ए सासूले चाहिँ यो बच्चा र तपाईँको नाममा गरिदिनु भएछ।
हजुर, नाममा गरिदिनु भएको त्यो चाहिँ नि उसलाई चित्त नबुझेर बर्डर गरी पाऊँ होइन, सबै भाग लाएर फेरि उसलाई पनि चाहिन्छ अरे, ऊ पनि यो घरको बुहारी हो भने। अनि सासूले हामीले सबैले भनेर राम्रै मागी ल्याए, टोलमा सबैले थाहा पाउने गरी ल्याएको बुहारी यही एउटा हो, बाहिर उसले 10 वटा राख्छ, हामीले 10 वटालाई दिन सक्छ सक्दैन छैन भनेर भन्यो। अनि तँलाई हेर्न भनेर औँला ठहराएर गएको थिएँ, त्यसपछि त मुद्दा आइहाल्यो।
आशा मायाले केही सम्पत्ति बुहारी सङ्गीता र नाति नातिनाको नाममा गरेपछि एकाएक नयाँ पात्रको जन्म भयो। सम्पत्ति रोक्का गराई पाऊँ भनेर आशा माया र सङ्गीताका नाममा मुद्दा पर्यो। मुद्दा कसले हालेछ भनेर खोजी गर्दा पो थाहा भयो उमेशले अर्की पनि बिहे गरेका रहेछन् र मुद्दा उमेशकी अर्की श्रीमती कल्पना योन्जनले हालेकी रहेछन्। उमेशकी जेठी दिदीकी साथी कल्पना उमेश र सङ्गीताको बिहेमा पनि सहभागी भएकी थिइन्। कसो थाहा पाउनु
मैले त यो उसले जब हामीलाई अंश मुद्दा उसको कान्छीले अंश मुद्दा हाल्यो तब मात्र हामीले उसको कान्छी रहेछ भनेर थाहा पायो, पहिला थाहा थिएन केही पनि। अब ऊ घर आइरहन्थ्यो, राति आउँदैन, कति कहिले आउँदैन, कहिले 2-3 दिन आउँदैन।
ऊ घरमा आइरहन्थ्यो त्यति बेलासम्म?
अब के कहाँ गएको भने पनि त्यही हो। अब मैले राखिदिएको त्यसको नर्सरी सम्बन्धी काम हो। अब नर्सरी सम्बन्धी फुलको काममा त अब हामीले पनि थाहा छ कि अब बाहिर बाहिर गार्डनिङको लागि बोलायो होला, साहुहरूले गयो होला जस्तो लाग्ने। अनि उसले पनि त्यस्तै भन्थ्यो, 2-3 दिन हामी केटा मान्छेहरूको अब काम हुँदैन भन्छ, काम भए भनेर जाऊ न त भन्यो भने तिमीहरूलाई किन भनिराख्नु पऱ्यो भन्छ।
उमेशले सङ्गीतालाई बिहे गरेको केही महिनापछि नै योन्जनलाई पनि दोस्रो पत्नीका रूपमा भित्राएका रहेछन्। योन्जनसँग दोस्रो बिहे गरेपछि नै सङ्गीतामाथि कुटपिटको श्रृङ्खला सुरु भएको रहेछ। अझ अचम्म लाग्दो कुरा त उमेश र योन्जनको पनि बिहे दर्ता भएको रहेछ। नेपालको कानूनमा बहुविवाह गर्ने छुट कसैलाई छैन, तर उमेश दुई दुईवटा बिहे गर्न मात्र नभई बिहे दर्ता नै गर्न समेत सफल भएछन्। उमेश कसरी दुई दुईवटा बिहे दर्ता गर्न सफल भए र 15 नम्बर ओडाले कसरी बिहे दर्ता गर्यो खोजीको विषय बनेको छ। अनि अंश मुद्दा कसरी हाल्यो? बिहा दर्ता गरिसकेका रहेछ?
उसले गरिसकेको रहेछ, हामीलाई केही पनि पत्तै भएन। अनि त्यही घरमा 2-3 दिन 2-3 दिन नआउनु थालेपछि अनि मेरो छ, मेरो त उसँग बिहा गरेको, मेरो त बिहा गरेको 2 महिनामै लिएको मैले बिहा दर्ता, यही वडाबाटै लिएको,
तपाईँको बिहा दर्ता छ कि छैन उसँग? तपाईँको पनि छ, उसको पनि छ। यही ओडाबाट उसले अर्को श्रीमतीसँग पनि बिहा दर्ता गराएछ।
बिहा दर्ता गरे रहेछ।
कसरी गर्यो त्यो?
त्यो गर्नु नहुने हो, मेरो स्वीकृति नभइकन गर्नु नहुने हो, तर उसले चाहिँ मसँग स्वीकृति नलिकन नै गरिरहेको रहेछ।
उमेश र कल्पना योन्जनको सन्तान पनि हुर्किसकेका रहेछन्। लामो समयसम्म उमेश घटनालाई रहस्यमै लुकाएर राख्न सफल भए। उमेशले घरमा अशान्ति मचाए पनि अर्को बिहे गरेको छनकसम्म दिएका थिएनन्। जब उमेशकी अर्की श्रीमती रहेको खुलासा भयो, सङ्गीता छानाबाट खसे जस्तै भइन्। वैशाख 12 गतेको भूकम्पका कारण सङ्गीताका नाममा रहेको पुरानो घर पनि भत्किएको छ। खाद्यान्न मात्र नभई लत्ता कपडा पनि पुरिएको छ। त्यसैले अहिले सङ्गीताले सासू र बाल बच्चालाई पालमुनि राखेकी छिन्। तर यस्तो दुर्दशाका बेला पनि उमेशले बेला बेलामा आएर कुटपिट गर्ने र मार्ने धम्की दिने गरेका छन्। त्यसैले सङ्गीताले जीवन रक्षा गरी पाऊँ भनेर कालीमाटी महिला सेलमा निवेदन दिएकी छिन्। तर महिला सेलले सङ्गीताको निवेदनलाई तेरपुच्छर लगाएको छैन।
मैले त्यो अनि पछि यो हामीले अनि उसले पनि कमाएर नखुवाउने, अनि हामीले घरमा गएर
र उहाँको बच्चा दुईवटा भएको हुनाले त्यो बच्चा पनि बेला बखत चाहिँ बिरामी हुने भएको र आफ्नो काम पनि छोडी छोडी यसरी चाहिँ उहाँ एउटा त्रिपालमा चाहिँ बसिराख्नु भएको अवस्था छ।
अनि अब तपाईँहरूको संस्थाले चाहिँ अहिले तुरुन्तै गर्न सक्ने के छ उहाँको लागि?
अब उहाँको लागि गर्न भने हाम्रो संस्थाबाट हामीले चाहिँ त्यो ठाउँसम्म एउटा बाटो देखाइदिने, ठाउँसम्म पुर्याइदिने र उहाँको लागि नियमित उहाँको काम, उहाँको चाहिँ जुन एउटा चाहिँ आफ्नो समस्या छ, समस्या सावधान नहुँदासम्म उहाँको लागि हामी चाहिँ ब्याक सपोर्ट गरेर चाहिँ हामी काम गर्छौँ।
वैशाख 12 गते भएको भूकम्पका कारण घर नै भत्किएपछि गाह्रोमाथि साह्रो थपिएको छ सङ्गीतालाई। यस्तो अवस्थामा लोकजननीले आफूलाई सहयोग गरेकोमा धन्यवाद दिन्छन् सङ्गीता।
छिमेकीबाट त धेरै नै सहयोग पाइरहेको थिएँ अहिलेसम्म। छिमेकीबाट सहयोग पाएँ, मेरो आफन्तबाट अलिअलि भने मात्र यता काकाहरू फुपूहरूबाट अलिक सहयोग पाएँ। त्यसपछिबाट मेरो दाइ हुनुहुन्छ रामशे दाइ, उहाँबाट पनि एउटा दाइलाई ल्याउनु भयो लोकजननीबाट समुद्र दाइ। उहाँ आउनु भएर चाहिँ धेरै नै सहयोग पाएँ। उहाँले चाहिँ धेरै नै हामीलाई सहयोग गर्नुभयो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
कस्तो सहयोग गरे लोकजननी?
लोकजननी संस्थाले कस्तो सहयोग गर्यो?
अब उहाँ आउनुभयो, समुदाय आउनुभयो, सबै कुरा सोध्नुभयो, हाम्रो यस्तो घरको बारेमा सबै हेर्नुभयो। अनि उहाँले चाहिँ हामीलाई अलिअलि अब खानेकुरा राहतको पनि व्यवस्था गरिदिनु भयो। त्यसमाथि सबभन्दा ठुलो कुरा चाहिँ मेरो अहिले यो हाम्रो मुद्दा केस चलिरहेछ, उहाँ त्यसको लागि पनि उहाँले चाहिँ छिटो न्याय दिलाउने रूपमा चाहिँ एकदम सहयोग गरिराख्नु भएको छ।
उमेशका कारण संगीताको परिवारले भोग्दै आएको पीडाबाट छिमेकीहरू पनि खुसी छैनन्। त्यसैले त अहिले छिमेकीहरू पनि एकजुट भएका छन् र उमेशलाई टोलमा देख्यो भने संगीतालाई संरक्षण दिने र उमेशलाई लखेट्ने तयारीमा छन्। संगीतालाई बारम्बार सहयोग गर्दै आएकी उनकी छिमेकी महिलाको भनाइ यस्तो छ।
खै पहिला पहिला त अब लोग्ने स्वास्नीको झगडा भन्ने मैले वास्ता गर्दिनँ थिएँ। अनि एकचोटि त एकदम बेसरी नै कुटेछ के उसलाई यो बाबु सानो त्यो पेटमा हुँदाखेरि। अनि हामी आएर हेर्न आएको त आमालाई पनि कुट्न लाछ, त्यो बहिनीलाई पनि कुटे रहेछ। हामी तिनजना, मेरो जेठानी, मेरो सासू, हामी तिनजना माथि आउँदाखेरि त तिमीहरू के गर्न आएको भनेर हामीलाई नै लखाटे। अनि तर पनि हामी आएनौँ, त्यहीँ बस्यौँ। के गर्छ तिमीले, ल गर भने। अनि यो बहिनी आमा चाहिँलाई पनि करुवाले हान्न लाए। अनि बचायो हामीले, अरूलाई पनि बोलायौँ, बचायौँ। अन्त तिमीहरू आफ्नो आफ्नो घर मिलाऊ भन्छ। एकदम पहिल्यैदेखि झगडा त धेरै भइरहन्थ्यो, सुनिरहन्थेँ। तर पनि अब लोग्ने स्वास्नीको झगडामा किन पर्नु भनेर म नपरेको थिएँ। पछि पछि थाहा भयो कि अब टाइम टाइममा आउने, एक हप्ता दुई हप्ता नआउने, आएपछि चाहिँ यहाँ तहल्कै मचाउने, फेरि माथि घरभित्रमा झगडा नगर्ने, बाहिर यहाँ टोलमा आएर पनि जथाभावी भन्ने, सुन्नै लायक हुँदैन उसको शब्दहरू। बाहिर आएर पनि एकदम मुख छाड्ने।
ससाना लालाबालालाई हेर्ने र बुहारीको संरक्षण गर्ने आफ्नो पनि दायित्व भएकोले बुहारीलाई आफ्नो संरक्षणमा राखेको संगीताकी सासूको भनाइ छ।
अब बुहारीको सपोर्ट लिनु पर्यो नि। अब बच्चा दुईटा छ, उसैको श्रीमती हो, उसैको बच्चा हो, अब उसले यस्तो हालत गरेर गएको छ होइन। अब म त यिनीहरूकै सपोर्टमा बस्नु पर्यो नि।
अहिले के तपाईँलाई पनि कुटपिट गर्न आउँछ?
ए मसँग त कति झगडा गर्न आउँछ, कति झगडा गर्ने।
के उसको माग चाहिँ के त आमासँग?
उसलाई मलाई चाहिँ यो घर मुखले चाहिँ म केही पनि लिन्न भन्छ, कारवाहीमा त्यस्तो गर्न आउँछ।
ए उसलाई सम्पत्ति चाहियो अरे।
सम्पत्ति चाहियो।
ए के भन्नुहुन्छ त आमा, अब के भन्न चाहनुहुन्छ?
को म अहिले म यही बुहारीसँगै बस्ने भन्छु म त।
बुहारीसँगै बस्ने, नाति नातिनालाई।
छोराले त्यस्तो धोका दिएपछि, त्यसले धोका दियो, अब उसले खुवाउने लाउने केही वास्तै नगरेपछि, अब त्यो घर त्यस्तो भत्केपछि वास्तै नगर्ने।
आमाले यो सम्पत्ति नाति नातिना र बुहारीको नाममा गरिसक्नुभयो?
मैले आधी गर्दैछु, आधी म अलि जिउँदो हुँदैछ मेरो, अनि म गएपछि उनीहरूको भनाइ मैले
त्यसपछि।
ए बहिनीको ज्यान जोगाउनै गाह्रो भएको र कति बेला आएर बहिनीलाई के गर्ने हो भन्ने त्रास आफूहरूमा रहेको भन्दै पीडितलाई न्याय दिलाई दोषीलाई कारबाही गरिदिन सम्बन्धित निकाय समक्ष संगीताका दाजुले माग गरेका छन्।
गरिदिइराखेको छु।
यस्तो अवस्थामा हुँदाखेरि हामी के भन्न चाहन्छौँ भने न्यायको ठाउँबाट चाहिँ न्याय होस्, जुन सही हो साँचो हो त्यो होस्। जुन अब फ्रड गर्ने, गलत गर्ने, यो बेकुफी काम गर्ने, जुन अब फ्रड गर्नेहरूलाई चाहिँ अब साथ दिएर जुन न्याय पाउने।
श्रीमानले आफूले मन पराएर यस्तो मागी विवाह गरेर ल्याउँदाखेरि पनि यस्तो मुख छाडेर त्यसले त भने नि, बरु बाटोमा हिँड्ने एउटा कुकुरलाई त्यसले माया गर्छ होला, मलाई त्यति त्यसले बेइज्जत गरेर मुख छाड्दै हिँडेछ त्यसले।
आफूमाथि कुटपिट र अत्याचार बढ्दै गएपछि संगीता एक दुई पटक माइत गइन्, तर उमेश संगीता माइत जान्छिन् भन्ने छनक पाएपछि आफै पहिले ससुराली पुग्न थाले, जसका कारण संगीतालाई आफूमाथि भइरहेको कुटपिट र अत्याचारको पोल माइतीमा पनि खोल्न सक्ने वातावरण भएन। त्यसैले पनि चुपचाप उमेशको अत्याचार सहन बाध्य भइन्।
मलाई चाहिँ ऊबाट छिटोभन्दा छिटो छुटकारा पाऊँ त्यही चाहियो मलाई, त्यति भए पुग्छ। मलाई ऊबाट चाहिँ ऊबाट चाहिँ मलाई छिट्टै छुटकारा चाहियो। मलाई उसँग 1 2 3 उसँग मलाई बस्नु मन छैन।
तपाईँलाई मार्छु भन्ने धम्की पनि दिएछ।
उसले मार्छु पनि भनेको छ, कतिपय त ग्यासै पड्काएर ऊ सासू नै सोध्नु भयो हुन्छ। कतिपय त यो रेगुलेटर अन गरेर लाइटर बाल्न गएको, अनि यो आमाले रोकेको, सासूले रोक्यो। कतिचोटि त ग्यास पड्काएर मार्छु भन्छ। यो छोरा पाएको बेलामा सुत्केरी बसिरहेको बेलामा सुत्केरीको अगाडि मरतेल स्टोभ ल्याएर मरतेल सबै खन्याएर लक्ष्मी पूजाको दिन थियो, आगो बालिदिनु भएको हो कि होइन, ऊ आमाले थाहा सबै।
समय बित्दै गयो, संगीताका दिनहरू दिनहीन थिए। त्यसबीचमा पनि संगीताले छोरालाई जन्म दिइन्, पहिले छोरी पछि छोरा। तर संगीतामाथिको ज्यादती भने रोकिएन, न उमेशको बानीमा सुधार नै आयो। उमेश धेरै जसो त घरमै बस्दैन थिए। घर आउँदा पनि संगीतामाथि कुटपिट भइहाल्थ्यो। संगीता त के, उमेशले निकै पटक आफ्नै आमालाई पनि हातपात गरे। आफ्नो नाममा सम्पत्ति मागे, नयाँ काम गर्न भन्दै 10 लाख लिए र थप अंश तथा सम्पत्तिको दाबी नगर्ने भन्दै कागज पनि गरिदिए।
सम्पत्ति भन्नु यही पुरानो घर एउटा बाहेक अरू केही छैन। अनि उसले चाहिँ नि आमासँग जहिले पनि झगडा गर्थ्यो, घर बेच्न लाग्यो, घर बेच्न लाग्यो, घर बेच्ने भन्छ। अनि आमाले मैले किन बेच्ने, भएको एउटा सम्पत्ति पनि बेचेर हामी के बनाउने, छैन नबेच्ने भन्ने। अनि मान्छेहरू ल्याएर देखाउनु थाल्यो। अनि सासूसँग कि बाहिर विदेशमा गएर पैसा कमाएर ल्याउनु पऱ्यो, तैँले मलाई छिटो जसरी भए पनि अंशबन्डा गरिदिए भने। अनि सासूले अब कहिले कसरी अंशबन्डा गर्ने, मलाई 10 लाख रुपियाँ, मलाई 10 लाख रुपियाँ चाहियो, तैँले 10 लाख रुपियाँ दे। अनि 10 लाख रुपियाँ दिएर, 10 लाख रुपियाँ दिएर अनि तिमीले के गर्ने भने आमाले सोद्धा, म तिमीलाई यो घर अहिले तँलाई छोडिदिन्छु, अनि पछि जे होला होला भनेर भन्यो। अनि आमाले चाहिँ अब कहाँ पाउने भनेर रुनुभयो, कराउनु भयो। अनि अरूसँग जति 9 लाख सानसानो अरूसँग सापट लियो, अलिअलि अलिअलि मसँग थियो, मैले पनि दिएँ। जहिले घरमा झगडा गर्नु रुवाबासी गर्नुभन्दा त बरु अलिकति त्यसले उ गर्यो भने राम्रो हुन्छ भने लिएर उसले मालपोतमै राम्रैसँग कागज गरेरै पैसा लिएरै मालपोतमा कागज गरेर राम्रैसँग सबै पास गरेर गएको।
10 लाख लिएर गयो। आमा र श्रीमतीसँग झगडा नै गरेर लिएको 10 लाखले उमेशले के गरे परिवारलाई केही पत्तो छैन। होस् पनि कसरी, सम्बन्ध नै राम्रो रहेन। सोधपुछ गर्दा पनि बताउने भएको, तर आमा र सङ्गीताले सामान्य बुझेका छन्। उमेशले सम्पत्ति सके, त्यसैले त उमेशले फेरि आमा र श्रीमतीलाई तनाव दिन थालेका छन्। सहकर्मी अमन महर्जनका साथ एबीसी रिपोर्टर दिव्यज्योति, काठमाडौँ।
उमेश पहिलेको उमेश रहेनन्। बिहे गरेको केही समयपछि नै उमेशको स्वभावमा परिवर्तन आयो। झनक्क रिसाउने, श्रीमतीसँग मात्र होइन आमासँग पनि झगडा गर्न थाले। अन्तत उमेशले आफ्नो अंश मागे र आमाले 10 लाख दिएपछि फेरि अंश नमाग्ने भन्दै अलग भए। तर अहिले फेरि उमेशले सम्पत्तिमाथि दाबी गर्न सुरु गरेका छन्। अब एकैछिन ब्रेक। उमेश 10 लाख रुपैयाँ लिएर अब आमासँग अंश नलिने सहमति गरेर सोही अनुसार कागज पनि गरे। तर केही समय सम्पर्कविहीन जस्तो बनेका उमेश फेरि अंश माग्न देखा परे। एकाएक अंशमा दाबी गर्ने नयाँ पात्र पनि देखा पर्यो। सङ्गीता र आशा मायाको सम्पत्ति रोक्का गराई पाउँ भन्दै निवेदन नै दर्ता भयो। यसरी एकाएक दृश्य परिवर्तन भएपछि खोज्दै र बुझ्दै जाँदा पत्ता लाग्यो उमेशले अर्को पनि बिहे गरेका रहेछन्। उमेश 10 लाख लिएर केही दिनका लागि बेपत्ता जस्तै थिए। सोधपुछ गर्नु पनि कता, सङ्गीता छोराछोरीको।